नमस्कार, लोकमत खबरमा यहाँहरूलाई स्वागत छ। म प्रकृति पाण्डे। सुरु गरौँ आजका खबरहरू। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सुरु भएको छ। झण्डै एक वर्षपछि सानेपा स्थित केन्द्रीय पार्टी कार्यालयमा आजबाट बैठक सुरु भएको हो। बैठकको सुरुवातमा महामन्त्री विश्वप्रकाश शर्माले 10वटा एजेन्डा सार्वजनिक गरेका थिए। त्यस्तै अर्का महामन्त्री गगन कुमार थापाले वार्षिक कार्यतालिका सहित सांगठनिक प्रतिवेदन पेश गरेका छन्। थापाले विधान कार्यान्वयन र पार्टीको सुदृढीकरण सन्दर्भमा बैठकमा सांगठनिक कार्यतालिका सहितको प्रतिवेदन पेश गरेका हुन्। यसैगरी नेता गोपालमान श्रेष्ठले पार्टीको निर्वाचन परिचालन समितिले तयार गरेको प्रतिवेदन प्रस्तुत गरे भने आनन्द प्रसाद ढुङ्गानाले अनुशासन समितिले तयार गरेको कामका बारेमा जानकारी गराएका थिए। प्रमुख सचेतक रमेश लेखकले प्रतिनिधि सभा बैठकमा पार्टीको भूमिकाका विषयमा प्रश्न पारेका थिए र सरकारमा पार्टीको भूमिकाका बारेमा पार्टीका उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले जानकारी गराउँदै आफ्ना धारणा व्यक्त गरेका थिए। भोलिसम्म चल्ने बैठकमा विभाग गठन, पार्टीको राष्ट्रिय अभियान घोषणा, अनुशासन समितिको प्रतिवेदन, समसामयिक राजनैतिक कार्य सम्पादन समिति बैठकबाट भएका निर्णय अनुमोदन, सांगठनिक कार्ययोजना र कार्यतालिका, नीति अधिवेशन, पार्टीको निर्वाचन परिचालन समितिले तयार गरेको प्रतिवेदन विषयको कार्यसूचीमाथि छलफल भइरहेको छ, जसमा नेताहरूको धारणा राख्ने कार्यक्रम चलिरहेको छ। मंगलबारबाट सुरु भएको बैठकलाई नेपाली कांग्रेसले इतिहासमै पहिलो पटक प्रत्यक्ष प्रसारण समेत गरेको छ। काठमाडौँ उपत्यकाका 18वटा नगरपालिकाको फोहोर विसर्जनमा मंगलबार पनि अवरोध भएको छ। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका स्थानीय तहको फोहोर फाल्ने ठाउँ बञ्चरे डाँडावासीको अवरोधका कारण फोहोर बोकेका कुनै पनि गाडी ल्यान्डफिल साइट नगएको फोहोर मैला व्यवस्थापन संघले जनाएको छ। बञ्चरे डाँडा र सिस्टोलका स्थानीयहरूले विगतमा भएका सहमति कार्यान्वयन नगरेको भन्दै सोमबारदेखि फोहोर बोकेका गाडीलाई बाटोमै रोकेका थिए। बञ्चरे डाँडा र सिस्टोलका स्थानीयले फोहोर विसर्जन गर्न अवरोध गरेपछि फोहोर मैला व्यवस्थापन संघले अदालतमा रिट दर्ता गरेको थियो। सर्वोच्च अदालतले बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न जाने टिप्परसँग शुल्क उठाउने र नदी अवरोध गर्ने स्थानीय तहको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। तर आदेशको अवज्ञा गर्दै स्थानीयले फोहोर बोकेर जाने गाडीमा अवरोध गरेका हुन्। स्थानीयको अवरोध कारण बुधबारदेखि काठमाडौँको फोहोर नउठ्ने फोहोर मैला व्यवस्थापन संघले जनाएको छ। मिटर ब्याज पीडितको एक समूहले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको छ। मंगलबार मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले काठमाडौँको शान्ति बाटिकादेखि बानेश्वरसम्म प्रदर्शन गर्दै गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेको हो। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्ने भन्दै मुलुकी ऐन संशोधन समेत गरिसकेको छ, तर संघर्ष समितिले उक्त ऐनका केही विषय पीडितको पक्षमा नभएको र यसमा गृहमन्त्रीको भूमिका रहेको भन्दै राजीनामा माग गरेका हुन्। अभिनेता शाहरुख ताम्राकारको मृत्यु प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीले निर्माणाधीन चलचित्र ह्यासट्याग मायाको निर्देशक तथा निर्मातासँग सोधपुछ गरेको छ। प्रहरीले निर्देशक राजीव गुरुङ र निर्माता शर्मिला थापासँग सोधपुछ गरी कागज गरेको छ। मंगलबार निर्माता र निर्देशकलाई प्रहरी वृत्त मालीगाउँका अनुसन्धान अधिकृतहरूले बयान लिएका हुन्। शाहरुखलाई आत्महत्या गर्न दुरुत्साहन गरिएको थियो वा थिएन भन्ने बारे प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको छ। ताम्राकार गत असार 21 गते रातोपुल स्थित आफ्नै घरमा मृत भेटिएका थिए। शाहरुखको रहस्यमय मृत्यु भएको भन्दै चलचित्रकर्मीहरूले उचित अनुसन्धानको माग गरेका थिए। ललिता निवास क्याम्पभित्रको जग्गा व्यक्तिको नाममा नामसारी गर्न सरकारी कागजात किर्ते लगायतको कसुरमा थुनामा रहेका व्यक्तिहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। सोमबारबाट सुरु भएको सुनवाई मंगलबारसम्म पनि नसकिएपछि हेर्दा हेर्दैमा राखी बुधबारका लागि पेशी तोकिएको हो। सञ्चार सचिव कृष्ण बहादुर राउतसहित भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले आफूहरूलाई गैरकानूनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो जीवन सङ्गिनीको मृत्यु शान्त र सहज भएको बताएका छन्। जीवन सङ्गिनी सीता दाहालको निधनको शोक मनाउन आज प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित श्रद्धाञ्जली सभामा उनले आफूलाई पत्नी सीताको अन्तिम अवस्था कष्टप्रद हुन्छ कि भन्ने चिन्ता रहेको तर उनको मृत्यु शान्तिपूर्ण रहेको बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले सीता बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकनै श्रीमतीको उपचारका लागि हर तरहबाट समेत लागि परेको बताएका थिए। साथै अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा उनको पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने चिन्ता लागे पनि बाँच्दासम्म सीताले अरूलाई पीडा नदिएको समेत उल्लेख गरे। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, कूटनीतिज्ञहरूका साथै समाजका विभिन्न क्षेत्रका व्यक्तिहरू सहभागी भएका थिए। कार्यक्रममा सीता दाहालको जीवनमा आधारित भिडियो समेत देखाइएको थियो। दाहालको गत असार 27 गते निधन भएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा राष्ट्रिय दलका रूपमा उदाएपछि विदेश जाने दर ह्वात्तै बढेको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले विदेश गएकाहरूलाई देश फर्काउँछौ भन्नेहरू राष्ट्रिय दलको उदाएपछि विदेशिने संख्या झनै बढेको बताएका हुन्। रास्वपाका सभापति रवि लामिछानेले गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको पूर्व संहारमा विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने अभियान चाल्ने घोषणा गरेका थिए। मलेसियाको क्वालालम्पुरबाट भैरहवा हुँदै काठमाडौँ आउन तय भएको जहाजको उडान डिले भएको विषयमा नेपाल वायु सेवा निगमले छानबिन समिति गठन गरेको छ। नेपाल एयरलाइन्सको 9N AKW न्यारोबडी जहाज आज बिहान उडान गर्नुअघि निरीक्षणका क्रममा क्रू अक्सिजन बोतलको प्रेसर कम देखिएपछि उडान रोकिएको निगमले जानकारी दिएको छ। क्वालालम्पुरको स्थानीय समयअनुसार बिहान 5 बजे भैरहवा उडानका लागि तय भएको विमानमा प्राविधिक त्रुटि देखिएपछि उडान डिले भएको थियो। प्राविधिक मर्मतपछि स्थानीय तह अनुसार दिउँसो 3 बजे उडान भइसकेको निगमले जानकारी दिएको छ। जहाजको क्रू अक्सिजन बोतलको प्रेसर कम भएको र त्यसको जोहो हुन नसक्दा उडान 10 घण्टा डिले भएको थियो। के कस्तो प्राविधिक कारणले यो समस्या आएको हो सोको पत्ता लगाउन र भविष्यमा यस्तो समस्या दोहोरिन नदिन के गर्नुपर्छ भन्नेबारे सुझाव दिन छानबिन समिति गठन गरिएको निगमको भनाइ छ। काठमाडौँ महानगरपालिकाले फिल्मको पोस्टर टाँसेर प्रदूषण गरेको भन्दै 50,000 रुपियाँ जरिवाना तिराएको छ। महानगरपालिकाले नेपाली चलचित्र बगानको डिस्ट्रिब्युसनको जिम्मा लिएको रिच इन्टरटेनमेन्ट प्रालीलाई 50,000 रुपियाँ जरिवाना तिराएको हो। काठमाडौँ महानगर प्रहरी बलले प्रशासनिक दण्ड जरिवाना अन्तर्गत जरिवाना गरेको नगर प्रहरी प्रमुख राजु पाण्डेले लोकपथलाई जानकारी दिए। उक्त फिल्म गत शुक्रबारबाट प्रदर्शनमा आएको थियो। हवस् त आजलाई लोकपथ खबर यति नै। भोलि पनि देश दुनियाँको खबर लिएर उपस्थित हुनेछौँ। लोकपथ टिभी हेर्दै रहनुहोला। नमस्कार।